हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो सलु राई युट्युब च्यानलमा। अनि मैले चाहिँ यहाँनिर बाटोमै भिडियो बनाइदिइहालेँ किनभने हाम्रो चाहिँ गाडी फसिरहेको छ नि त्यहाँनिर। हामी चाहिँ भोजपुर जाँदै थियौँ अनि पानी परेर यहाँनिर एक दुईवटा ठाउँ चाहिँ अलिक बिग्रेको छ नि त। अनि ऊ त्यहाँनिर तानेको गाडी यस्तो बिजोग भएर हामी चाहिँ भोजपुर आएको, घर आएको। हामी चाहिँ लास्टै बिजोग भयो, पानी पनि हल्का परिरहेछ। अब कतिखेर भोजपुर पुग्छौँ थाहा छैन। हामी चक्केवा त यो तलतिर हो, हेर्नुहोस् बिजोग। तर पनि सकेको छैन तान्नु, किनभने चिप्लो छ बाटो एकचोटि। अनि हामी चाहिँ एकैचोटि गाउँ आएर भिडियो बनाएँ किनभने हाम्रो गाउँमा काम थियो। मसाले जुका पस्यो कि के हो? ए जुका, हेर्नु न जुका, मसाले उता जा, यता पनि पस्यो कि के हो? निस्क्यो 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 निस्क्यो। साथीहरू हाम्रो गाडी हेर्नु न, यस्तो बिजोग बनाएर चाहिँ यहाँनिर बेल्चाले माटो लाउँदा पनि हुँदैन, गाडी तान्दा पनि हुँदैन, ठेल्दा पनि हुँदैन। के भएको के भएको, लास्टै बिजोग बनायो। 1 2 3 गो। ब्याग साथ लाग्छ है गाडीले। यस्तो छ साथीहरू, हामी कसरी पुग्ने होला भोजपुर अब यहाँनिर? कुन दिनमा यहाँनिर अशोकले मलाई लिएर आएछ। हामी चाहिँ आजै घर यता भोजपुर पुगेर आजै घर जाने भनेको, तर यहाँनिर बाटोको हालत देखेर आज घर पुगिँदैन जस्तो लाग्यो। आज हामी चाहिँ भोजपुरमै बस्छौँ होला, घर जाँदैनौँ होला। अनि अब यो भिडियो खै के गर्छु गर्छु थाहा छैन, लाउँछु कि लाउँदिनँ, यति मात्रै छ भिडियो। अब अरू बनायो भने हाल्छु, नत्र भने हाल्दिनँ। मैले चाहिँ खास चाहिँ भिडियो नबनाउने भनेर सोचेको थिएँ यता घर आउँदाखेरिको, आएको र गएको मात्रै के बनाउने भनेर, तर हाम्रो बाटोको यस्तो हालत भएर चाहिँ यहाँनिर मैले भिडियो बनाइदिएँ। यस्तो छ हालत हाम्रोमा, त्यही भएर मैले भिडियो बनाइदिएँ। अनि छाता पनि हेर्न सक्नुहुन्छ, ड्राइभर दाईको छाता। म चाहिँ बाहिर बसिरहेको छु नि त, निस्केर गाडीमा डर लागेर बस्नु, चिप्लो छ नि त बाटो, त्यही भएर। यस्तो रहेछ, खन्नु परिरहेको छ यहाँनिर, तर गाडी चाहिँ निस्किन्छ कि निस्किँदैन। लास्टै बिजोग भयो आज हामीलाई। अशोक, अशोक, धानको बिउ लिएर आम, धानको बिउ। यसरी आउँदैछ गाडी। सकेन साथीहरू, सकेन, निस्किनै सकेन गाडी त। यहाँनिर चाहिँ अर्को गाडीको मान्छेहरू पनि आउनु भएर तान्न सघाउँदै हुनुहुन्छ। अहिले चाहिँ धेरैजना हुनुभएको छ तान्ने मान्छेहरू, किनभने पछाडि पनि गाडी छ नि त, पछाडि पनि गाडी फसिरहेछ। जुका, फेरि जुका हेर्नु न यहाँ, कति धेरै जुका माछाले। ओइ जुका। तल्लै ल आइज, हेर्नु साथीहरू जुका। तानो तानो तानो। आम्मामा, यस्तो गाह्रो छ हेर्नु त। तानो तानो तानो।
पानी लाउनु पर्छ अरे, गाडी फस्यो भने यसरी पानी लगायो भने चाहिँ गाडी निस्किन्छ अरे। यो चाहिँ मैले पहिलो पटक सुन्दैछु है। लु पानी।
पानी अहिले हाम्रो पालामा तान्दैन, पानी निस्किन्छ पानीले।
पानीले चाहिँ झन् चिप्लिँदैन?
पानीले भरभरको हिलो चाहिँ सबै पकाइदिएर ढुङ्गामा तेराउनु चाहिँ कहाँ चिप्लिन्छ त अनि?
ए, अनि त्यसो भए त अघिदेखि ठुलो पानी परेको भए भइहाल्थ्यो नि होइन?
अघि नै यो पानी छेकिदिएको भए भोलि निस्किसक्थ्यो।
ए।
भोलि नमस्ते भोजपुरी केटाहरू आउँछ निकालिदिन्छ भनेर चुपचाप बसेर कहाँ हुन्छ?
थाहा भएन होला नि त ड्राइभर दाइलाई।
चिन्दैन उनी। पछाडिबाट दुइटा गाडी आउँछ, तिनीहरू पानी निकालिदिने नि ठुलो भएर।
चलाक हुनुहुँदो रहेछ त्यसो भए ड्राइभर दाइ।
बग्न देऊ न, बग्न देऊ, एकछिन पानी बग्न देऊ।
ल यसरी पानी लाउनु पर्दो रहेछ यहाँनिर चाहिँ यसरी।
ओइ, एकछिन बग्न देऊ न पानी। बगाउँछ बग्दैन। कहाँ जबरजस्ती बगाउँछ?
फेरि तान्नु लाग्नु भएको छ फेरि अर्कोचोटि पनि।
आउनु।
लु लु तान्दा निकाल्नुहुन्छ कि पानी लगाएपछि चाहिँ। एउटा गाडी चाहिँ निस्क्यो बल्ल बल्ल बल्ल। अब कसको पालो? एउटा चाहिँ यता पर छ, कता छ देखिँदै छैन रहेछ। अर्को गाडी यहाँ पर छ। अब आफ्नो गाडी कतिखेर निस्किने हो?
कुन चाहिँ लाग्यो फेरि?
भोकले देखाउ त अशोक त्यहाँ मकै देखाउ न, मकै मकै काँचो मकै, पित्त नहुने मान्छेले काँचो मकै खायो है।
अघि बरु गाडीको इन्जिनमा राख्नुपर्ने थिएछ है, दामी पाक्थ्यो,
के हो? साइलेन्सरभित्र
कम त तातो भएको थियो त।
बिचुक भोक लागिसक्यो,
पक्रिनु न।
ल
सकिन लागिसक्यो। फेरि अब यो वान ट्राई
हामीले दिमाग अघि किन लाएनौँ यस्तो गुरु? पानी हाल्नुपर्ने छ है।
पानी मात्रै हालेर कहाँ भयो त?
मङ्की। साथीहरू हामी चाहिँ चखेवा आइपुग्यौँ। चखेवामा खाजा खाने। सबै गाडी भयो भएको गाडीहरू यहाँ बिसाइरहेछ। खाजा खाने यहाँ अब हामी खान्छौँ। हामी चाहिँ खाजा खाने यहाँ चखेवामा रोकेको छौँ। गाडी तान्ने मान्छे
हो,
तानेर बल्ल बल्ल यहाँसम्म लिएर आउनु भएको छ। अब हामी चाहिँ थुक्पा खाने यहाँभित्र पकाइदिँदै हुनुहुन्छ। थुक्पा खाने
तताइदिँदै हुनुहुन्छ।
तताइदिँदै हुनुहुन्छ। कस्तो जाडो छ चखेवाको जाडो, जाडो। हाम्रो थुक्पा खाजा। असो यो के साह्रो खाजा पाएर त त्यो ओइ जुका पस्यो के हो फेरि होइन। थुक्पा खाएको ल खाजा हामीले। अब
ब्लुटुथ अफ गर्नुभयो?
छैन, मैले मेरो त अफ गरेँ।
ए अफ गर्नु त।
चखेवादेखिको भोजपुरसम्मको यात्रा अब फेरि सुरु भयो।
के छ ऊ?
साथी खाजा खाएर आउनुभयो?
आउला मान्छे झार्दैछ मेरो।
कति खानुभयो?
के थियो यसको नेम?
MP3।
यहाँदेखि चाहिँ पिचै पिच छ रोड अब एकदम राम्रो। भोजपुर कति घन्टामा पुगिन्छ त अब?
एक घन्टा।
एक घन्टा। एक घन्टामा भोजपुर पुगिन्छ। आज भोजपुरमै बस्ने हो, घर पुगिएन।
हाम्रो सबै बस्यो नि होइन?
हजुर सबजना।
एक घन्टा नत्र उज्यालो भएको अलिक कमै हुन्थ्यो।
हामी चाहिँ भर्खर बल्ल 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 यहाँनिर बस पार्क आइपुग्यो। हाम्रो होटेल चाहिँ उता तल छ।
भनिदिनु भएको भाइ। असो त्यहाँ बस्छ न, त्यहाँ बस न एकछिन, यताबाट गर्दैछु ल। के बल्ल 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 आइपुग्यो यहाँनिर।
आज त रडिस भयो यार,
त्यो पनि होटल त बन्द भइसक्यो होला।
के भन्दैछ नि।
होटल बन्द गर भन्दो रहेछ क्या पुलिसहरूले। हामी चाहिँ आइपुग्यौँ। हामी बस्ने चाहिँ यहीँनिर यो होटल अरे यहाँनिर। र अब हामी चाहिँ खानासाना खान्छौँ होला यहाँनिर। Good morning from Bhojpur. यता हेर,
गुड मर्निङ फ्रम भोजपुर साथीहरू।
हामी चाहिँ अब उयो पारी होइन असो, यो उतो उयो पारीको गाउँ पुग्नु पर्ने छ।
यता
हामी चाहिँ बिहानै 8 बजी उठेर
बिहानै 8 बजे
जाँदैछौँ हामी चाहिँ घर। हामी चाहिँ हिँडेको, अब अशोक पनि हिँड्छ अगाडि अगाडि। अब हामी चाहिँ हिँडेको। हेर्नुहोस् है कति राम्रो हरियाली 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 देखिरहेछ यहाँनिर। धानको माला
बस।
तिमीलाई त कस्तो थाहा छ मर्न आँटेको बिरालो। के को पात हो त देखाउ त?
चिलाउने
चिलाउनेको पात। लु भो सास तान्छ अहिले। साथीहरू हेर्नुहोस्, मैले चाहिँ यसरी चढाएर पनि यसरी, ओइ पुल त यसो रहेछ फेरि, चढाएर पनि ए गइसक्यो यसरी पुलमा।
त्यहाँ ढुङ्गा पल्टेको
हेर्नुहोस् अब अशोकले पनि चढाउँछ, चढाउँछ, ढोग्नुपर्छ। हामी चाहिँ अहिले त माथिबाट आएको। अब हाम्रो चाहिँ उकालो सुरु हुन्छ यताबाट। केही सुनिएको छैन होला है, हेर न, यहाँ आऊ न। खोला झरिसकेर पनि हामी चाहिँ यहाँदेखि उकालो लाग्यौँ। हाम्रो उकालो बाटो चाहिँ यस्तो छ, घाम, मान्छे त देखिँदै छैन होला, यस्तो गरेर चाहिँ देखिन्छ होला। यसरी हिँडिन्छ। ओए धागो फ्यालेको त्यही लिएर न, धागो कि के गु?
डाग हो, विष हो खासमा।
ओए हातमा लाग्छ असो।
नटोकी त कहाँ भित्र छिरे पनि लाग्यो नि त्यो
सकिसक्यो होला अब त।
के को सकिन्छ, अनलिमिटेड हो। हेर न कति खायो। जाओस्
हामी चाहिँ बर पिपलको रुखमा आयो, भाकेर बर पिपल।
अहिले टोको भने आफ्नो
मान्छेहरू त भेस्ट जस्तै कलर देख्दैछु त म त। ए
अप्स भयो, अप्स।
हप्स भयो हप्स। अब चाहिँ हाम्रो घर आइपुग्नु आँट्यौँ। जाउँ।
तिमीले आज नयाँ कमिला देख्यौ।
कस्तो खालको है त। हामी चाहिँ घर आएर खाना खाइसकेर पनि नुहाइ धुवाइ गरिसकेर पनि फेरि यहाँ आज हाम्रो काँक्रो खाने विचार गऱ्यौँ। काँक्रो सेतो हो खोइ। ए
लु ताजा म यहाँदेखि भिडियो गरिदिन्छु।
ओइ हेर्न हेर्दै त्यो माथिकै टिप्ने।
टिप्नु सक्छस्, टिप्नु।
फर्सी पनि फलिसकेको रहेछ त। ओइ
कति फलेछ नि।
त्यहाँनिर त ठुलो खाने कि सानो?
लु त टिप्नु त नि। ठुलो चाहिँ ठुलै होला नि धेरैजनामा त।
कति धेरै। तर यहाँ त फेरि देख्दैन त। ए, हाम्रो काँक्रा त देखिँदैन पो रहेछ तर। लु देखिँदैन रहेछ है, पातहरूले छेल्दो रहेछ यहाँनिर त। ए, हरियो पो मिठो होला जस्तो छ हेर्दा पनि फेरि, तर सानो छ त। हरियो काँक्रा चाहिँ। यो ठुलो टिपौँ। कालो काँक्रा हेर्नुहोस् यहाँनिर
के अरे लोकल खोर्सानी, डल्ले खोर्सानी पिसेर खाने।
पिसेर सही सही पिसेर।
अस्ति नै हालेर हो कि आउँछ न,
अन्त नि है, ओ यहीँनिर अस्ति त्यत्रै खाँदी त्यत्रै काट्दै थियो नि।
ठुलो थियो नि त्यो त।
अनि के अरे हो बोक्से पनि पाकिसकेछ। ल अब हामी चाहिँ यो काटेर खान्छौँ। यसरी नुन खोर्सानी पिसेर हाम्रै दिदीले पिस्नु हुँदैछ। हाम्रै दिदीले हरियो खोर्सानी र हरियो काँक्रा खानुको लागि।
उसले के अरे युनम भ्लगबाट आएको भनेर
युनम भ्लगबाट आउनुभएको भन्नुहुँदै थियो नि सबैजनालाई। हेर्नु यहाँ युनम भ्लगको मान्छेलाई मैले भेटिसकेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद।
अन्त सबैजनाले कमेन्ट, लाइक कमेन्ट गरेर अगाडि बढाइदिनु होला होइन, टनाटन भ्युज बढाइदिनु होला साथीहरू।
सबैजनालाई। अब मैले त कमेन्टमा रिप्लाई गरिसकेको छु, त्यही पनि यहाँबाट नि त्यस्तो धन्यवाद दिएको नि तपाईँहरूलाई।
लोक धन्यवाद धन्यवाद।
काँक्रा
त लाए पनि लाग्छ फेरि।
अन्त काँक्रा काट्नु थाल्नु भयो है हाम्रो गाइसले चाहिँ।
के अरे कसरी काट्नु, सिधा कि लाम्चो कि यस्तो यस्तो?
लामो लामो चिरौँ न, लामो।
सुरुमा त यताबाट काट्नुपर्छ त, डोलो डोलो तितो तितो जोइजा
चोया
नाङ्लोमा गर्नु नि हौ।
मिठो मिठो आइजा, डोलो डोलो जोइजा तितो तितो
आमामा कान्छा भाइ, कान्छा भाइ पनि लु फेरि सलु च्यानलमा फेरि
तितो तितो जोइजा मिठो मिठो आइजा।
निधार हौ टाल्नुपर्छ त, त्यही गर्दै त नि।
यसलाई चाहिँ
कस्तो गीत
बुढाबुढी बाँच्नुहुन्छ होला है।
अस्तिदेखि असोको त देब्रे आँखा फुरफुरेको भनेको भनेछ।
फुरफुरे थियो, फुरफुरायो भने देब्रे आँखा फुरेर राम्रो
यसरी लामो लामो काट्यो भने चाहिँ खानु सजिलो हुन्छ नि।
खानु सजिलो, सबैलाई नरम करम पर्छ नि त।
भन्छ त फुरफुरो।
यता कसैलाई टुप्पी कसैलाई फेद पर्छ।
मेरो आज होइन,
हाम्रो ठुला आमा आमाहरू चाहिँ यता बसिराख्नु भएको छ।
आज होइन देब्रे आँखा
साइली बुहारीको च्यानलमा तपाईँलाई पनि welcome छ है आमा।
यहाँ हो अहिले।
धन्यवाद छ। अब
काठमाडौँमा कोसेली पो त यो त।
धन्यवाद छ।
काठमाडौँको कोसेली है यो चाहिँ।
फेरि एउटा खाइहाल्नु।
साइला साइली आएका कोसेली खान आएको काठमाडौँको मिठो मिठो।
यसो अब तपाईँलाई मिठो होइन पिरो चाहिँ दिन्छु।
पिरो त म ल ल
खोर्सानी नखाऊ है तिमी चाहिँ।
ल चाख्छु मात्रै हो नि।
यो त नि पल्टी जान्छ मलाई नि यो त नि।
के छ
बेटर।
मिठो
ओ थालमा भिज नि, तल तल भिज न तल।
नाङ्लो अह
होइन भने थालमा चाहिँ राख्न अनि
खान्न फेरि।
यहाँ
साह्रो मिठो त है।
होइन ऊ त्यो चिरा चाहिँ थालमा राखेको भए हुन्थ्यो।
अनि हाम्रो कान्छाले चाहिँ यता ऊ घर पनि बटार्नु हुँदैछ।
त्यसरी राख।
कान्छा बहिनी, कान्छी बहिनी, कान्छी बहिनी, कान्छी बहिनी,
हाम्रो कान्छा त कान्छा भइहाल्नु भयो नि। कृष्ण भोलि त कृष्ण अष्टमी रहेछ, पर्सि त 10 गते।
र त
भोलि होला हौ।
भोलि माघे लाखे ल्याउँछ साँच्ची। कहाँ जानुपर्छ हेर्नु।
मजा आउँदैन रोग बढ्छ।
कान्छा कस्तो छ तपाईँको परिश्रम मेहनत? खानु रहेछ त नि।
हाम्रो कान्छाले रोप्नु भएको नि।
काठमाडौँको बसेको
धेरै फलेको छ,
छ त।
कति छ नि त्यहाँ जाउँ न हेर न।
खल्ती लाउँदा हुन्छ।
खल्ती टोक्नै नसक्ने भएछ अहिले।
मेरो साइला साइलीलाई जुरेकै रहेछ काँक्रा कस्तो मजाले।
खल्ती मैले ल्याइदिएको थियो, खाइसक्यो भने सकेँ
सुपर से उपर।
सके
छ।
हाम्रै खाने बेला भएको छ ठुला आमाले त।
ठुलाआमाको बट्टाएर उयो लगिदिनुपर्छ, ठुलाआमाले एक नम्बर बनाइदिनुहुन्छ।
के छ?
झन् छिटै गएको रहेछ।
चप्पनै नसक्ने भएछ नि, अमिलो भएछ।
अलिक कलिलो चाहिँ मिठो हुन्छ।
तर त्यो बजारको भन्दा कति मिठो क्या यो
अनि धेरै भयो त हुन्छ नि।
आँपको खाँदैन आँपको
लोकल है, त्यो हाइब्रिडवाला भन्दा।
अचार
केही जाओस् न त खान्छ।
पुर्पुक्क पऱ्यो चाना छैन, पुर्पुक पऱ्यो, लप लप चाट्नु
च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर भरपुर।
सक्दो भरिपूर्ण
भरपूर्ण।
ठिक्कको भएको रहेछ कि काँक्रा त खानु।
त्यहाँदेखि छिपेको भन्नु त रहेन होला नि।
मिठो।
अब बल्ल बल्ल आएको भिडियो गर्न आएछु म।
अलिक छिपेको अझ कलिलो मिठो हुन्छ।
भिडियोमा देख्नै पाउँदैन भन्नुहुन्छ।
हो यस्तो चाहिँ खानु मिठो हुन्छ।
यस्तो चाहिँ मिठो हुन्छ नि।
अझ खुर्सानी
त्यो पनि भिडियो खिचेको।
ठुलो आमा रुनु न एकचोटि।
ओके रोज्नु कति
आँखामा त आँसु आइसक्यो। रुनुहुन्छ कि ठुलो आमा?
नुन हुन्छ नि।
रुन त ठुलो आमा।
कतै कतै र त कहीँ खेप्दै जाऊँ।
ठुलो आमासँग त फेरि हाँस्ने रुने कला छ नि त। कति राम्रो देखिनु भएको छ ठुलो आमाले।
गोठाले गीत गाउनु न।
अब गीत फेरि कहाँ गएर अनि
आउँछ तपाईँलाई हलगोरु बिछे भन्ने
गाउनु त, गाउनु त, लु गाउनु त।
हलगोरु बिचे लाउँदै जाऊँ माया। खै छोरी आउँदैन अनि चौतारै पछि
आउँछ।
टुई टुई।
गाई चरान गइगयो तिम्रो र हाम्रो ए होइ छुट्टा नाम भइगयो। छोरी आउँदैन। गेडा छन् अलिअलि कि गेडा फुल गीतका गेडा।
के छ?
शब्द
ए शब्द
अँ
ए अब माइली बुहारीको भिडियोमा देखिँदा देखिँदा अब साइली बुहारीको भिडियोमा पनि देखिने भयो भ्लगमा।
थाल्यो।
आज फेरि मैले फेरि जट जट चलाएछु।
अब साइली बुहारीको भ्लगलाई स्वागत छ है। राम्रो गरी फलोस् फुलोस्।
तैँले नै भन्दैन स्वागत छ। आमाले आफै भन्नु त
आमालाई पनि भन्नु लाग्यो नि। अब म त हामी जाँदैछौँ अब यता ठुली आमाको घरमा। अनि हामी आमा हामी सबैजना यता अगाडि
टिटिका टिटिका पनि जाँदैछु।
युनम्स भ्लग्सको मान्छे, अनि त्यस पछाडि युनम्स भ्लगको एकजना अगाडि दुईजना सब्सक्राइबरहरू जाँदैछौँ हामी चाहिँ। खोइ ठुली आमाले के दिनुहुने अरे हामीलाई?
यहाँ फुल उगालेर लैजा न
फुल पो लिनु बोलाउनु भएको?
जाने भन्दै जान उता घर। अब
अहिले जान्छु पो म त फेरि अहिले।
कति जाडो बर
म त खसी काट्नु भनेको खसी खाँदैनौँ, भाले नै काट्नु पर्यो।
लु कुन चाहिँ भाले पक्रिम त?
सिउर
लु लु
सिउर बेगरको पक्रियौँ कि
स्योर भएको नि नभएको
सिउर भए
स्योर भएको त यस्तो
त अहिले।
सिउर ए रातो भएको ल ल ल।
त यस्तो रातो भएको चाहिँ।
अनि खाना साइलालाई पनि बोलाऊँ है, कान्छालाई पनि बोलाऊँ।
ल
अब किचनमा के के छ त्यही खाऊँ अनि थकाइ मार्दै गरौँ ल।
फेरि के नखाइ चाहिँ नपठाउनु है।
ल ल ल ल मिठो मिठो दिने र त ल किचन किचन पनि हेर सफा सफा है बस्यो टाक्रा टुक्री
अब ठुली आमाले के दिनुहुन्छ अब हेरिहाल्छौँ नि यहाँनिर। ठुली आमाको किचन कति सफा राम्रो नराम्रो लिपेर। ठुली आमाको चुल्हा त कति राम्रो रहेछ।
चुल्हाले ऊ त पिराले न।
भाले त यहाँ दुइटा रातो रातो खालको भनेको होइन शिरवाला।
ए लु शिरवाला त यहाँ रहेछ त भाले, ठुली आमा शिरवाला भाले यही हो।
अँ सिउर होला। अँ सिउर पनि घुमेको छ अनि फन फन घुमेको पिरा then हन आन्टी।
ए दामेर ए के दारिम, हामीले चाहिँ अब दारिम खान आँटेको ठुली आमाको घरमा दारिम।
दारिम खाम अब कटहर खाम है।
हाम्रो ठुलो आमाको यी रातो भाले चाहिँ यहाँ अहिले पाक्दैछ है ठुलो कराईमा।
अघि एउटा रातो भाले खाइहाल्यौँ यहाँनिर, अब फेरि अर्को रातो।
अब दोस्रो रातो भाले यहाँ चाहिँ
अहिले अहिले पहेँटा भएको, अहिले पहेँटा नभएको। ए
ए बुहारीहरूले ठुला आमालाई चिरिकिरी पारिहालेर
अँ र त
अहिले फेरि रुनुहुन्छ है ठुली आमा, हाँस्नु पो भयो त ठुली आमा त।
बिचरा आइरहेछौ, छोरीहरूको साटो आएर बसिदिन्छौ आइदिन्छौ।
दुध चिया लै नभइसकेको
औ लिएन चिया खाने लिएन।
लै नभइसकेको चाहिँ अझै उम्लिनु बाँकी होला नि त। अहिले फेरि पल्टाइदिएला,
भालेको मासु
घोप्टो पल्टाइदिएला नि फेरि।
ऊ माथि छन् हामीलाई
पाएको र एकछिन न उमार्नु।
उम्लिएको छैन भो मजाले।
मजाले खानुपर्छ।
साथीहरू हामी चाहिँ रातो सेतो भाले खाँदैछौँ यहाँ।
रातो भाले हौ, खै रातो भाले
रातो भाले सेतो भाले। ठुली आमाको घरमा त हामी यसो खान्छौँ ठुली आमा नि।
र त फेरि त्यो माछा काँडेछ।
आमाहरू चाहिँ यता ठुलो आमा चियाहरू लु खानु सुरुप्प।
ए चिया त म त के खाइहाल्छु नि।
चियाको त तपाईँ त भोगी हो नि त।
म त
र पो गुलियो लाउनु भएको रहेछ चिनी।
कति खानु त
म चाहिँ फेरि चिनी
चियाकै भोक लाग्छ अरे ठुलो आमा।
लु।
चाहिँ एकचोटि पोज दिनु त, यस्तो गरेर फोटो खिचिदिन्छु अहिले।
थोरै काम गरेर निस्केको हो म, दुई ठाउँ बिउ काटेर
यस्तो पनि गर्नु न।
पाखासँग हौ, पाखा बोका
पाठासँग खोइ पाठा तपाईँको पाठा बोक्नु नि। हो सरी, हो
अझै छड्कने यहाँ छ अझै भाइ।
हो त बोक्नु त।
ए
हो ल बाई बाई बाई।
बाई
भरे आउनु ल ठुलो आमा।
ल बाई
त्यो घोचा जत्रो।
फेरि बाई
बाई आम्बो अचार खाइ
बाई, मिठो मिठो खाए।
बाई बाई। आउनु तपाईँ हात बाई बाई गर्नुपर्छ।
बाई बाई। ल ल ल ल ल ल
ल बस है, केटाकेटी हो ल, होइन केटाकेटीलाई भनेको। बस्नु बाई बाई।
दिप्सिकालाई बाई।
भरे आउनु ल, रातको पर्छ ल।
ल ल ल ल ल।
हामी चाहिँ अब फर्केको ठुलो आमाकोदेखि पनि मासु सासु खाएर मासु, अनि त्यस पछाडि बाई बाई।
बाई बाई।
लु के के खायौँ भन्दै त है,
मासु खाएको, रातो भालेको मासु खाएको होइन, अनि अर्को रातो भालेको मासु होइन, फेरि गिलासमै रातो भालेको मासु।
यता हेरेर भन्दैन। सुपसँग थियो नि त।
हाम्रोतिरको रातो भालेको मासु त्यस्तो हुँदैछ साथीहरू।
त्यस्तो खाएको। अब मेरो भिडियो चाहिँ यहीँनिर स्थगित गर्ने हो,
आजको भिडियो चाहिँ यहीँ इन्ड गर्ने अरे होइन, धेरै लामो पनि भइसक्यो होला।
यहीँ एन्ड गर्ने आजको भिडियो चाहिँ। अब कुन कुन भिडियो हो, भिडियो थाहा छैन, के के भिडियो हाल्छु मलाई नै थाहा छैन।
अब नेक्स्ट भिडियो चाहिँ एकदम गाउँको अर्ग्यानिक खालके आउँछ होइन।
खाएको, घुमेको, डुलेको के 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 आउँछ भिडियो हेर्दै गर्नु होला हाम्रो भिडियो। अनि के पो भन् त,
यत्तिकै के पो भन्।
अनि त्यो के पो भन्दैन।
अन्तिमसम्म सलु राई च्यानललाई माया गरेर हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवादको पात्र हुनुभयो तपाईँहरू आज चाहिँ फेरि। अनि
यसरी नै हेर्दै गर्नु, माया गर्दै गर्नु भन्दै
भन्दै आजको भिडियो चाहिँ हामी यो जङ्गलघारी बाँसघारीमै इन्ड गर्दैछौँ साथीहरू। Bye bye.
bye By.